त्यो जुन पिस्तोल पड्काएको छ, त्यो पिस्तोल वास्तवमा पिस्तोल नभएर टोय गन रहेको उहाँहरूले हामीलाई जानकारी गराए।
बिहेको पार्टीमा चाहिँ यसरी बन्दुक पड्काउँदै नाच्दै गरिरहेको यो भिडियो चाहिँ केही दिनदेखि धेरै भाइरल भइरहेछ नि। यो चाहिँ साँच्चैको गन हो कि नक्कली गन हो कि भनेर चाहिँ यहाँ अनुसन्धान नि गरिसकेको छ र पुलिसले गएर अनुसन्धान गर्दा फेरि यो चाहिँ नक्कली गन रहेछ भनेर चाहिँ दाबी भइसकेको छ होइन। यो सक्कली चाहिँ होइन, यो टिकटवाला खेलाउने गन रहेछ। अनि यो चाहिँ धेरैजनाले चाहिँ सक्कली हो भनेर चाहिँ धेरै भाइरल भइसक्यो यो भिडियो चाहिँ जताततै होइन। तर यो चाहिँ मैले नि अनि यो गन उहाँले टिकटकमा हाल्नु भएको छ होइन, उहाँले यो खेलाउन हो भनेर। अनि मैले नि गुगलमा गएर सर्च गरेर हेरेको यो चाहिँ खेलाउने गन रहेछ, रेजर खेलाउने बन्दुक भनेर लेखेको रहेछ होइन। यो चाहिँ साँच्चैको गन चाहिँ होइन, यो टिकटबाट पड्किने गन रहेछ। अनि सबैजनाले चाहिँ के सोचिरहेको थियो भने यो चाहिँ साँच्चैको बन्दुक होला, केही तिनीहरूले नेताको छोरछोरीले मात्र बन्दुक पड्काउन पाउँछ, अरूले पाउँदैन भन्ने जस्तो कुरा गर्दै थियो होइन। तर यो नक्कली बन्दुक रहेछ, यो जसले पनि पड्काउन पाउँछ, तपाईँले नि किन्न सक्नुहुन्छ, मैले नि किन्न सक्छु, जसले नि पड्काउन सक्छ, त्यस्तो हो। यो चाहिँ साँच्चैको गन चाहिँ होइन। तपाईँहरूले हेरिहाल्नुभयो, यहाँ मैले स्क्रिनसट नै राखिदिएको छु, हेर्नु नपत्याए।